न्यावरका छोराछोरी भर्खरका बच्चा बच्चीले नेवारी भाषै जान्दैनन्। यस्तो अवस्था छ भनेपछि हामीले यो मातृभाषामा जुन लहरका भरमा ल्यायौँ यो गलत हो।
अङ्ग्रेजी हामीले सिक्नै पर्छ भन्ने केही बाध्यता छ र छैन नि त। तर अङ्ग्रेजी सिक्नु भनेको शक्तिको खोजी पनि हो क्या त्यो। जहाँ शक्ति छ नि त्यहाँ त्यो भाषा जोडिन्छ। त्यही भएर नेपाल भाषा र नेपाली भाषाको अब हजुरले शक्तिको तुलना गर्ने हो भने त शक्ति कसले ग्रहण गरेको छ, शक्ति कसमा छ? नेपाली भाषामा छ।
न हामीले हाम्रो राष्ट्रिय भाषा राम्रोसँग बोल्न र लेख्न जान्दछौँ, न अन्तर्राष्ट्रिय भाषामा नै हामी पोख्त छौँ। यस्तो अवस्थामा नेपालका सञ्चार गृहहरू चलेका छन्, भाषा शुद्ध छैन भनेपछि यो अशुद्ध भाषाले हामीले गर्न खोजेको, सम्प्रेषण गर्न खोजेको विषयवस्तु गलत हुँदैन।
औपनिवेशिक चरित्रको हाम्रो प्राज्ञिक जमात तयार भयो नेपालमा। अङ्ग्रेज जाने छ भने वाइ वाइ भयो, नेपाली नजाने पनि हुन्छ भन्ने कुरा भएको छ। नेपाली भाषा दोस्रो भाषाको रूपमा राम्रो बनाउनुको लागि पनि मातृभाषाको जग बलियो हुनु पऱ्यो क्या। अङ्ग्रेजी कमजोर हुनुको कारण चाहिँ नेपाली कमजोर भएको हो, नेपाली कमजोर हुनुको कारण चाहिँ मातृभाषाको जग नपाएको हो। त्यस कारणले त्यो जगहरू जोडियो भने भाषाहरू चाहिँ सुदृढ भएर जान्छन्। अनि कतिपय कुरामा हाम्रो बुझाइ पनि नपुगेको छ। त्यसले नेपाली भाषा मातृभाषाको त्यो विरुद्धमा लैजाने अथवा मातृभाषाको अभ्यासलाई नेपालीको एउटा ढङ्गले चाहिँ अलिकति अनपेक्षित ठान्ने कुरा चाहिँ एकदमै त्यो मिलेको छैन। त्यस कारणले गर्दा हामीले के गर्नुपर्छ भने नेपाली भाषाको सुदृढीकरणको लागि मातृभाषालाई पनि समुचित स्थान दिनुपर्ने आवश्यकता छ। नष्टे मूले नैव शाखा न पत्रम हो क्या यो चाहिँ होइन। हाम्रो के भयो, मूल चाहिँ सकिसक्यो अनि हाँगापातले पनि काम गर्दैन, त्यो सुकिसक्यो।
पढिसकेपछि जागिर पाएका छन् भनेर ग्यारेन्टी दिन सक्ने विश्वविद्यालय देखिएनन्। के का आधारमा यी विश्वविद्यालय खोलिए?
विश्वविद्यालयको काम जागिर दिने मात्रै होइन, विश्वविद्यालयको काम भनेको चिन्तन गर्ने, राम्रो मान्छे बनाउने हो। त्यो राम्रो मान्छे भनेको जागिरले मात्रै राम्रो मान्छे भन्दैन नि त, विचारमा राम्रो हुनु पर्यो, असल मान्छे भनौँ न। असल मान्छे बनाउने, त्यसको आधार निर्माण गर्ने भने विश्वविद्यालयले हो।
राम्रो मान्छे बनायो भने त जागिर पनि पाउँछ नि त।
चुनाव भनेको मतदान हो नि हो त। मतदान भनेको आफ्नो जिम्मेवारी अरूलाई सुम्पिने हो त्यो। त्यही भएर अहिले पनि कुरा आयो नि त, लहरबाजीले त्यो जिम्मेवारी दिने कि 10 चोटि सोचेर यो पात्र, हामी सुपात्र भन्छौँ होइन, पात्र हुनु पऱ्यो नि, सुपात्र हुनु पऱ्यो। त्यस कारणले पात्रको पहिचान गर्ने एउटा अवसर पनि हो चुनाव भनेको। त्यस कारणले मैले अरू कुनै राजनीतिक पार्टीको कुरा भन्दा पनि पात्रको पहिचान हो। त्यो पात्र सही छ कि छैन, त्यसले कहाँ लगेर नेपाललाई चाहिँ आफ्नो एउटा चाहिँ गन्तव्यमा पुर्याउने अवस्था सम्भावना छ भन्दाखेरि सही पात्रको पहिचान गरेर त्यसरी हामीले चाहिँ अलिकति चिन्तनशील हुनुपर्छ। किन लहरबाजीले अरूले भन्यो, यसो मेसेज आयो, कसैले यसमा भोट देऊ, यसमा यो गर भनेर भन्यो भने हाम्रो त्यो सम्प्रभुता छ नि, हाम्रो मान्छेभित्रको सम्प्रभुता भनेको भोटको सबभन्दा ठुलो ताकत हो क्या त्यो। त्यस कारणले मत भनेको आफ्नो सम्प्रभुताको एउटा चाहिँ सम्मान गरेर अरूलाई त्यो अधिकार सुम्पिने हो त्यो। त्यस अर्थमा ए भोलि अहिले एउटालाई दिउँ, भोलि बिगाऱ्यो भने फेरि त्यो गरौँला भनेछ, तर कति क्षति हुन्छ त्यसको त, त्यो त फर्किँदैन नि त होइन। जस्तै हिटलरलाई मान्छेले जसले छाने नि, हिटलरलाई छानेपछि त्यो फर्किन सकेन नि, संसारलाई त्यसले एक ढङ्गले अर्को तबाही मचायो। त्यस कारण मैले हिटलरको कल्पना किन गरेँ भने भोटको ताकत क्या, त्यो पनि लेजिटिमाइज भएको हो नि त।
आदरणीय दर्शकवृन्द नमस्कार, म केदारनाथ कोइराला। कार्यक्रम शब्दार्थमा संस्कार, संस्कृति, शिक्षा, राजनीति र समाजका जल्दा बल्दा विषयमा हामी विवेचना गर्छौँ। आज हामी केही नेपाली भाषाका कुरा, केही हाम्रो शिक्षा प्रणालीका कुरा, केही अहिले अवस्थामा देखिएको निर्वाचनका कुरा र समग्रमा नेपाली समाज, हाम्रो नेपाली परिस्थिति र अहिले हामीले गुजार्नु परेको समस्या र मुलुकले भोगेको समस्या र निकास कसरी हुन्छ, यिनै विषयमा विवेचना गर्छौँ। यस विषयमा विवेचना गर्न आज हामीसँग भाषा आयोगका पूर्व अध्यक्ष, नेपाल सरकारका पूर्व सचिव डाक्टर लवदेव अवस्थी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
नेपाली समाज अहिले यस्तो देखिएको छ, हामी न मातृभाषा बोल्छौँ, न हामीले हाम्रो राष्ट्रिय भाषा राम्रोसँग बोल्न र लेख्न जान्दछौँ, होइन, न अन्तर्राष्ट्रिय भाषामा नै हामी पोख्त छौँ। हाम्रो समाज बिस्तारै कतै लङ्गडो त हुँदैन?
अब यो त अलिकति गहन प्रश्न हो। अब हाम्रो भाषाको र हाम्रो जीवनको सम्बन्ध त अब विच्छेद त हुँदैन, त्यो एउटा रूपान्तरण हुने, त्यसका केही स्वरूपहरू फेरिन्छन्। तर भाषासितको हाम्रो जो नैसर्गिक सम्बन्ध छ त्यो त एउटा अखण्डित नै रहन्छ। तर बाह्य प्रभावले गर्दाखेरि यहाँले उठाएको कुरा के हो भने अहिले हामीले जे देखिरहेछौँ नेपालका भाषाहरूको र हाम्रो जीवनको अन्तर सम्बन्ध खलबलिएको अवस्था छ, त्यो भनेको आन्तरिक कारणले भन्दा पनि बाह्य कारण चाहिँ यसमा बढी हाबी भएको छ। हामीले आफ्नो जो विगतदेखिको भाषिक विरासत छ त्यसलाई अङ्गीकार गरेको कुरामा चाहिँ सायद मलाई लाग्छ त्यो टुट्ने अवस्था रहँदैन। तर बाह्य कारणले गर्दाखेरि हामीलाई चाहिँ धेरै कुराहरू अब यो जुन किसिमको जीवन अलिकति कठोर एउटा कार्यप्रणालीमा प्रवेश गरेको देखिन्छ। भाषाको चयन के गर्ने, कस्तो किसिमले भाषालाई ग्रहण गर्ने भन्ने कुरामा चाहिँ हाम्रो आफ्नै निर्णयले मात्रै काम नगरेका कारणले हजुरले उठाएको कुरा के भने चुनौतीपूर्ण देखिया छ।
जस्तो नेपाली भाषामा पनि राम्रो लेख्न नजान्ने होइन, जस्तो हाम्रो तराई क्षेत्रमा जाउँ न, मातृभाषा पनि उनीहरूलाई थाहा भएको छैन होइन। मेरो मातृभाषा यो, मैले मातृभाषामा राम्रोसँग शिक्षा लिँदा हुन्छ भन्ने कुरा थाहा हुँदाहुँदै पनि त्यो मातृभाषा बुझेको अवस्था छैन। राष्ट्रिय भाषा जो नेपाली बोलीचाली छ यसलाई लेख्न र बोल्न त्यहाँ पनि पोख्त छैन। अर्कातिर हेर्ने हो भने अन्तर्राष्ट्रिय भाषामा त समग्रमा हामी सबै कमजोर नै छौँ। यो अवस्थामा हामी कसरी माथि उठ्ने?
यसको मूल कारण के हो भने अब हुन त भाषाको जो एउटा चाहिँ वक्ता छ नि, मातृभाषी वक्ता भनौँ न, मातृभाषी वक्ताले निर्धारण गरेकै आधारबाट चाहिँ त्यसको व्याकरण निर्माण हुने हो। त्यो व्याकरण भनेको बाह्य स्वरूपमा चल्दैन। हुन त पाणिनीले निर्माण गरेको व्याकरणको जगबाट संस्कृतको जो स्वरूप निर्धारण भयो त्यो एउटा चाहिँ केही अब त्यसका जटिलता पनि छन्, केही समस्या पनि छन्। तर मूलत हामीले हेर्नुपर्ने कुरा के हुन्छ भने मातृभाषाको र त्यसको व्याकरणको सम्बन्धलाई हेर्दाखेरि उसले आफै व्याकरण बनाएर भाषाको प्रयोग गर्ने कुरा हो। तर त्यहाँनिर के आउँछ भने अब दुईटा अभ्यासबाट चाहिँ हामी परिचालित छौँ। एउटा कुरो चाहिँ एउटा निरन्तर रूपमा उसको विकासक्रम अगाडि बढ्दै जान्छ, बग्ने किसिमले भाषा बग्ने कुरा पनि हो। भाषाले चाहिँ अलिक स्वच्छन्दता खोज्छ। भाषाको आफ्नो स्वभाव भनेको चाहिँ उसले बाह्यभन्दा पनि आन्तरिक एउटा चाहिँ जो आफ्नो वेग छ त्यसको आधारले त्यसको निर्माण हुन्छ। जस्तै भर्तीहरूले शब्द ब्रह्मको जो सिद्धान्त निर्माण गरे नि होइन, जस्तै वैखरी मध्यमा पश्यन्ती परा भने, अब हामीले प्रकट गर्दाखेरि भाषा चाहिँ हजुर भने जस्तो यो चाहिँ वैखरी हो, त्यो चाहिँ जो अहिले हामी सुनिरहेछौँ त्यो वैखरी भयो। तर भाषा यति गहिरो कुरा छ, त्यसको ब्रह्मचेतनासित अन्तर सम्बन्ध भएर चाहिँ भाषा निर्माण भएको भन्ने हिसाबले एउटा चाहिँ खुला स्वरूपबाट भाषाको यथार्थ अवस्था पनि हामीले बुझ्नुपर्ने हुन्छ। कतिपय अवस्था के हुन्छ भने भाषालाई हामीले चाहिँ अलिकति ज्यादा चाहिँ यो व्याकरणबाट केन्द्रित भएर सञ्चालन गर्ने कुरा पनि त्यो आवश्यक हुन्छ। कहिलेकाहीँ स्तरीकरणको लागि त्यसको एउटा चाहिँ बोधगम्यताको पनि कुरा आउँछ। त्यस कारणले दुईटै कुरा यहाँले भनेको कुरा चाहिँ एउटा बाटोबाट मात्रै हेरेर चाहिँ हामीले सबै अब भाषाको विचलन भयो, भाषामा व्याकरणको सन्दर्भ त्यति जोडिएन, धेरै कुरा अशुद्ध हो भन्ने कुरा पनि एउटा धार हो त्यो। तर अर्को धार के हो भन्दाखेरि भाषा भनेको चाहिँ अलि आफ्नै प्रकृतिले आफ्नै स्वरूपबाट त्यसको बनोट, त्यसको कार्यप्रणाली त्यो एउटा चाहिँ परिलक्षित भएर जान्छ भन्ने हिसाबले हेर्दाखेरि चाहिँ नेपालमा अहिले हाम्रो बुझाइमा समस्या कहाँनिर आएको भने आयातित स्वरूपमा चाहिँ हामी ज्यादा आबद्ध रह्यौँ भाषामा होइन। त्यस कारण जस्तै अब अङ्ग्रेजीको प्रयोग गर्ने कुरामा हजुरले भन्नुभयो, अङ्ग्रेजी अब पूर्ण शुद्ध हुनुको लागि त त्यो त मातृभाषी हुनु पर्यो। त्यो त हामीले बोलेर अथवा दोस्रो भाषा विदेशी भाषाको रूपमा चाहिँ अङ्ग्रेजीलाई ग्रहण गरेर म शुद्ध अङ्ग्रेजी बोल्छु भन्ने कुरा त्यो कसैले पनि गर्न सक्दैन। त्यसको लागि मातृभाषी नै चाहियो। नेपाली भाषा पनि त्यही हो, जसको नेपाली भाषा मातृभाषाको रूपमा अहिले कार्यप्रणालीमा जोडिएको छ, उसले जे गर्छ त्यही मातृभाषाको व्याकरण भयो, त्यही शुद्ध भयो। तर कहिलेकाहीँ के भने सिकाइको कारणले दोस्रो भाषाको रूपमा अथवा अरूको भाषा हामी सिक्छौँ भने त्यहाँनिर शुद्ध नभएको कुरा चाहिँ पाइन्छ। तर एउटा चाहिँ हामीलाई यो मानसिक रूपमा कता कता अलिकति सङ्कुचन कहाँनिर देखिया छ भने हरेक कुरा शुद्धि खोजेर पनि पुग्दैन, धेरै शुद्धको कुरा पनि गर्नु हुँदैन, किनभने बढी शुद्ध खोज्न थाल्यो भने भएको कुरा पनि त्यसलाई कुण्ठित गर्छ।
बिग्रिन्छ।
त्यस कारण अलिकति मलाई लाग्छ स्पोन्टेनिटी भन्छौँ कहिलेकाहीँ भाषामा जो आफ्नो एउटा गति छ, आफ्नो स्वरूप छ, आफ्नो एउटा चाहिँ निरन्तरताको हिसाबले भाषालाई हेऱ्यो भने हजुरले भने जस्तो अलि लचिलो पनि हुनुपर्छ। धेरै अलिकति हामी अत्यन्त कठोर भएर 100% शुद्ध भाषालाई मात्रै खोज्यो भने चाहिँ त्यो भाषै रहँदैन। अहिले मैले हजुरलाई पछि अब छलफलको विषय पनि होला, संस्कृत भाषा अहिले जीविकाबाट जनताको एउटा आफ्नो अभ्यासबाट किन यसरी टाढा पुग्यो भने पाणिनीको जो व्याकरण छ, पाणिनीको काम चाहिँ स्तुत्य छ, तर पाणिनीले जुन हस्तक्षेप गरेर संस्कृतको व्याकरण बनायो नि, त्यसले के गरिदियो भन्दाखेरि वक्तालाई चाहिँ टाढा पुर्याइदियो अनि उसले व्याकरणलाई चाहिँ एउटा आफ्नो चाहिँ अभिष्ट बनायो। त्यस कारण त्यो कुराको एउटा चाहिँ विगतको हाम्रो अभ्यासबाट ज्ञानबाट पनि हामीले सिक्नुपर्छ। तर मलाई चाहिँ दुइटै कुराको सन्तुलन चाहियो। पूर्ण शुद्ध गर्ने भन्ने कुरा पनि सम्भव छैन, तर अत्यन्त अशुद्ध गरेर बोधगम्य नहुने कुरा पनि भएन। त्यहाँ त्यो दुइटैको मिलन चाहियो।
भाषा आयोगमा बसेर काम गर्नुभयो होइन, नेपालमा बोलीचालीको हिसाबले अहिले प्रचलनमा कति भाषा छन्?
अब अहिले देखिएको भनौँ 124वटा, अब पहिला 23-24को कुरा छ, 125को हाराहारीमा हामीले चाहिँ यो जुन तथ्याङ्कले देखाएको यो एउटा तहगत रूपमा चाहिँ भाषाको पूर्ण जो हाम्रो चाहिँ जानकारीमा आएको त अहिले पनि अवस्था छैन। कतिपय भाषाहरू लुप्त छन्, कतिपय भाषा चाहिँ हराएका छन्, त्यो हाम्रो अहिले जानकारीभन्दा टाढै छन्। तर अब सतहमा आएको नेपालको जो तथ्याङ्क छ, त्यो तथ्याङ्कको आधार जनगणनाको हिसाबले हेर्ने हो भने 124वटा भाषालाई चाहिँ हामीले औपचारिक रूपमा सूचीकृत गरेका छौँ। तर त्योभन्दा धेरै भाषाहरू नेपालको जीवनमा जोडिएका छन्।
जस्तो यो मातृभाषा भनेर एक समय खुब लहर आयो होइन, हामीले 5 कक्षासम्म प्राथमिक तहसम्म मातृभाषामा शिक्षा दिने भनेर पनि कुरा गऱ्यौँ। अब यसमा रमाइलो चाहिँ पक्ष के छ भने काठमाडौँ उपत्यका नेवारी जातिको बाहुल्य क्षेत्र हो नि त। यहाँका नेवारी स्कुलमा नेवारकै छोराछोरी पढ्दैनन् भनेको मतलब नेवारका छोराछोरी भर्खरका बच्चा बच्चीले नेवारी भाषै जान्दैनन्। यस्तो अवस्था छ भनेपछि हामीले यो मातृभाषामा जुन लहरका भरमा ल्यायौँ यो गलत हो?
गलत मैले कसरी भनौँ, अब त भन्नु मिल्दैन। सैद्धान्तिक हिसाबले मातृभाषालाई सम्मान गर्ने, मातृभाषाको अभ्यास विस्तार गर्ने भन्ने कुरा चाहिँ सैद्धान्तिक हिसाबले र त्यसको नैसर्गिक सम्बन्धको हिसाबले अनिवार्य हो। त्यो भएन भने हाम्रो संज्ञानको विकास हुँदैन, हाम्रो जो चेतना छ त्यो चेतना चाहिँ कुण्ठित रहन्छ। र मूल कुरा के भने सिकाइसित भाषाको सम्बन्ध छ। जस्तै जुन नानीहरूले, जुन विद्यार्थीले आफ्नो मातृभाषाको जगबाट शिक्षा प्राप्ति गर्ने एउटा चाहिँ त्यो अवसर पाएका छ, उनीहरूको संज्ञानको विकास पनि राम्रो किसिमले भएको छ, सिकाइ पनि एकदमै अगाडि अग्रगामी हिसाबको उसको चाहिँ एउटा आफ्नो प्राप्ति भएको छ। तर हजुरले भने जस्तो अब के दृष्टान्तहरू छन्, जस्तो अब नेपाल भाषाको बारेमा होला, तामाङ भाषाको बारेमा होला, अरू जुनै भाषा कुरा गर्दा पनि अब यही प्रदेशको कुरा गर्दा के हुन्छ भने भाषाको प्रयोगमा चाहिँ शक्ति पनि जोडिन्छ क्या। भाषा भनेको एकदम सतही हिसाबले मातृभाषा हामीले लायौँ, लागू गऱ्यौँ, तर प्रयोगमा आएन, मातृभाषाको चाहिँ अभ्यासमा चाहिँ केही न केही अब समस्या देखियो भन्ने कुरा हजुरले भनेको कुरा चाहिँ बाह्य रूपमा ठिक हो त्यो। तर यसको मूल कुरा के हुन्छ भने भाषाको खोजी भनेको शक्तिको खोजीसित जोडिन्छ क्या। कुन भाषामा शक्ति जोडिया छ त्यो भाषालाई उसले खोजी खोजी प्राप्त गर्न खोज्छ। अङ्ग्रेजी हामीले सिक्नै पर्छ भन्ने केही बाध्यता छ र छैन नि त। तर अङ्ग्रेजी सिक्नु भनेको शक्तिको खोजी पनि हो क्या त्यो। जहाँ शक्ति छ नि त्यहाँ त्यो भाषा जोडिन्छ। त्यही भएर नेपाल भाषा र नेपाली भाषाको अब हजुरले शक्तिको तुलना गर्ने हो भने त शक्ति कसले ग्रहण गरेको छ, शक्ति कसमा छ? नेपाली भाषामा छ। यदि भनौँ न अब नेपाली भाषामा हामीले त्यो शक्ति अहिले स्थापित गर्ने हो भने मान्छेले चाहिँ अङ्ग्रेजी पढ्दैन, नेपाली नै पढ्छन्। तुलनात्मक रूपमा के भइदियो भने सबभन्दा बढी शक्ति चाहिँ अङ्ग्रेजी भाषामा देखियो र त्यसका पछि लाग्यौँ। अनि त्यसपछि अलिकति त्योभन्दा कम शक्ति भएको नेपाली भाषा छ, त्यसका पछि लाग्यौँ। अब जो शक्तिमा धेरै जोडिएको छैन, जसको विगतमा शक्ति थियो होला तर अहिले शक्तिविहीन छ भने त्यो भाषामा चाहिँ मान्छेले सकेसम्म त्यति सम्बन्ध जोड्दैनन्। किनभने भनौँ न हजुरले भनौँ जागिरको कारणले, आर्जनको कारणले, व्यवसायका कारणले, सामाजिक प्रतिष्ठाका कारणले यी सबै कुरा शक्तिका एउटा चाहिँ आवरण हुन्।
त्यस अर्थमा जो प्रश्न हजुर उठाउनुभयो, काठमाडौँमा नेपाल भाषाको जो अभ्यास सुरु गरियो त्यसप्रति नेपाली के अरे यो हाम्रो नेवार समुदायकै अलिकति उदासीनता किन भयो भन्दाखेरि त उसले के अलिकति अझै पनि प्रश्न हुन सकेका छैन भने नेपाल भाषा मात्रै पढेर मेरो नानीले भोलि भविष्य बनाउन सक्छ कि सक्दैन, त्यसमा उसको आफ्नो एउटा जो करियरको कुरा, उसको आफ्नो जीविकाको कुराहरू त्यस जोडिन्छ कि जोडिँदैन भन्ने हिसाबले मूलत मैले हजुरलाई भने शक्तिको सम्बन्धले चाहिँ भाषाको चयन अहिले त्यसरी निर्धारण भएको देखिन्छ।
जस्तो पत्रकारिता अहिले त यति व्यापक भएर गयो होइन, सामाजिक सञ्जाल आएको छ, यति धेरै टुल्स छन्, त्यस पछाडि गएर हाम्रा चाहिँ प्रिन्ट मिडिया भयो होइन, इलेक्ट्रोनिक मिडिया भयो, रेडियो, टिभी, सबै क्षेत्रमा मिडिया हाउसहरूमा शुद्ध नेपाली बोल्ने र शुद्धसँगले नेपाली लेख्नेको पनि अभाव देखिन्छ। तर अहिले देख्छौँ सामाजिक सञ्जालमा जसले लेखिरहेका हुन्छन् उनीहरूले लेखेको कुरो भावार्थ मात्रै बुझिन्छ, शुद्ध छैन, नेपाली नै हो, उसले अङ्ग्रेजी पनि जान्दैन त नेपाली पनि शुद्ध लेख्न जान्दैन। यस्तो अवस्थामा नेपालका सञ्चार गृहहरू चलेका छन्, भाषा शुद्ध छैन भनेपछि यो अशुद्ध भाषाले हामीले गर्न खोजेको, सम्प्रेषण गर्न खोजेको विषयवस्तु गलत हुँदैन।
हजुरले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो। मूलत के हुन्छ भने यदि त्यो बोधगम्य छ, त्यो ग्रहणयोग्य छ होइन, भाषा चाहिँ सम्प्रेषण गरियो, सम्प्रेषण गरेको भाषा अर्को पक्षले अथवा श्रोताले होला अथवा पाठकले होला, त्यसले त्यसलाई चाहिँ बुझ्न सक्छ, ग्रहण गर्न सक्छ, बोधगम्यता त्यसमा छ भने त्यो त्यति ठुलो समस्या छैन। किनभने हामीले मूल कुरा भाषाको मूल उद्देश्य भनेको त विचारको सम्प्रेषण हो होइन। अब विचारको सम्प्रेषणमा त्रुटि छ, त्यसले चाहिँ हाम्रो जो सोचमै खण्डित हुने अवस्था छ भने त त्यो कुरा हजुर भने जस्तो एकदम गम्भीर प्रकृतिको त्रुटि भयो। तर अब हामीले के हुन्छ, नेपाल भने अत्यन्त भाषिक विविधता भएको देश हो। संसार गृहहरूको सञ्चालनमा सबै नेपाली मातृभाषा भएको त छैन नि त्यहाँ त होइन। हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने करिब करिब अब अहिले त 45-50% हाराहारीमा चाहिँ नेपाली पृष्ठभूमि भएको हाम्रो सञ्चार जगतको साथीहरू हुनुहुन्छ। 50% बढी साथीहरू त मातृभूमिको सम्बन्ध त अरू भाषासित छ। त्यस कारणले त्यस्ता केही कठिनाइको कारणले पनि नेपालीलाई पूर्ण शुद्ध बनाउने अवस्था चाहिँ त्यति व्यवहारिक छैन। तर हामीले के गर्न सक्छौँ भने जस्तै नेपालीको पठन पाठन अब हरेक विद्यालयमा हामीले नेपाली भाषा पढाइरहेछौँ, तर नेपाली भाषा पढाउने तरिकामा के भइदियो भने नेपाली भाषालाई चाहिँ सबै नानीहरूको मातृभाषा नै नेपाली हो भन्ने हिसाबले कक्षा 1 देखि नै हामीले अभ्यास गरेका छौँ। त्यसले हामीलाई कहाँनिर क्षति पुर्यायो भने त्यो जो जसको नेपाली इतरको सम्बन्ध छ त्यसले त्यो भाषाको जग नै प्राप्त गर्न सकेन। त्यही भएर चाहिँ हामीले के भने सबैलाई मातृभाषी नेपाली मातृभाषी हो भन्ने हिसाबले कक्षा 1 मा अथवा त्योभन्दा पहिलो सिकाइमा पनि जोडेका कारणले जो नेपाली इतरको समुदाय छ त्यसलाई त्यो भाषाको आफ्नो पृष्ठभूमिमा चाहिँ अलिकति सुदृढ हुने अवस्था भएन। त्यस कारणले मलाई के लाग्छ, एउटा हामीले रणनैतिक रूपमा के गर्नुपर्छ भने जसको पृष्ठभूमि नेपाली भाषाभन्दा अरू भाषाको मातृभाषाको पृष्ठभूमि छ भने त्यसलाई चाहिँ हामीले उसको जगमै ती शुद्धाशुद्धिको कुराहरू, व्याकरणका कुराहरू, उच्चारणका कुराहरू त्यसरी एउटा चाहिँ वैज्ञानिक दृष्टिकोणले नेपाली दोस्रो भाषाको रूपमा सिकाउन सक्यौँ र अनि उसलाई चाहिँ 4-5 वर्षमा चाहिँ नेपाली भाषी यो मातृभाषी स्तरमै पुर्याउने किसिमको हाम्रो रणनैतिक कार्यप्रणाली विद्यालयमा हामीले विकास गऱ्यौँ भने नेपालमा सबै मान्छेहरूले एउटै स्तरमा त्यो नेपाली भाषाको अभ्यास गर्न सक्छन्। तर अहिले चाहिँ यो हजुरले भनेको कुरा चाहिँ प्रकट रूपमा चाहिँ त्यो संसारमा पनि भयो, संसार जगतको एउटा चाहिँ अभ्यासमा पनि शुद्धाशुद्धिका धेरै समस्याहरू छन्। तर मूल कुरा के भने विद्यालयको जो हाम्रो प्रारम्भ नै लोकसेवामा जाँच दिँदा होस् कि अरू अभ्यासमा हेर्दा पनि केही न केही यो कुराको बारेमा चाहिँ विद्यालयले सम्बोधन गर्न नसकेको एउटा महत्त्वपूर्ण पक्ष यो हो।
हामीले जस्तो लेख्ने सामग्री त बिहान पाठकले पढ्दा त शुद्ध खोज्छ नि, गोरखापत्रमा यसो समाचार पढ्यो भने पनि आहा कस्तो अशुद्ध लेखेछ, यो त मान्छे रहेनछन् शुद्धाशुद्धि हेर्ने भन्ने हुन्छ। या अरू पत्र पत्रिका कान्तिपुर दैनिक भयो होइन, नागरिक दैनिक, अरू यसो हेर्नु हेडलाइनमै अशुद्ध आइरहेको हुन्छ, हेडलाइन नै भाषिक रूपमा भयङ्कर त्रुटि हुन्छ। त यहाँनिर मैले एउटा जोड्न खोजेँ, शिक्षा क्षेत्रका मूर्धन्य व्यक्तित्वहरू जो आज पनि कार्यपत्र लेखेर राम्रै कमाइ धमाइ गरेर हिँड्नुहुन्छ, उहाँहरूले शिक्षा क्षेत्रको विज्ञ भन्नुहुन्छ, उहाँहरूले के गर्नुहुन्छ भने अङ्ग्रेजीमा चाहिँ एउटा स्पेलिङ त्रुटि भयो भने भयङ्करै बाफ्रे बाफ संसारै पहिरो यो 72को भूकम्पै गयो जस्तो क्षति भयो भन्ने ठान्नुहुन्छ।
तर नेपालीमा लाइनका लाइन गल्ती छ, होइन, बोलेको पनि गल्ती छ, लेखेको पनि गल्ती छ, भावार्थ पनि गलततिर लाग्ने अवस्था बनेको छ। त्यसलाई शुद्ध बनाउनुपर्छ, त्यसलाई राम्रोसँग अगाडि जानुपर्छ। मिडिया हाउसहरूमा पनि नेपाली भाषाको प्रयोग राम्रोसँग हुनुपर्छ भन्ने ज्ञानसम्म अहिले यत्रो संरचना बढ्यो होइन सञ्चार जगतको, त्यो अहिलेको अवस्थामा पनि जस्तो तपाईँ नै भाषा आयोगको अध्यक्ष हुँदा मिडियामा नेपाली भाषाको प्रयोग असाध्यै कमजोर अवस्थामा पाइयो, जुन कुरा मैले पनि रिसर्च गरेको थिएँ। भनेपछि भाषा पनि त हाम्रो महत्त्वपूर्ण हो नि। नेपाली भाषा हामीले के बोल्छौँ के लेख्छौँ त्यो कुरालाई राम्रो बनाउनु पर्दैन?
एकदमै जरुरी छ। यो गहन प्रश्न हो। वास्तवमा के भने अब हामीले जुन अहिले पनि कुरा आयो नि, हाम्रो प्राथमिकता क्रमागत रूपमा अलिकति सिफ्ट आएको, सिफ्ट भनेको एउटा चाहिँ त्यसमा फेरबदल भयो। किनभने पहिला हामीले के गर्यौँ भन्दाखेरि अब नेपाली भाषालाई अलि राम्रो किसिमले सुदृढ गरेर यसको अभ्यासमा चाहिँ त्यो सुनिश्चितता गर्न पाएको भए हजुरले भने जस्तो त्यो अवस्था आउँथेन। मैले भने नि यसमा हाम्रो शिक्षण प्रणालीको पनि सम्बन्ध छ नि त। किन त्यो खलबली आयो, किन त्यो अलिकति हामीले सोचेअनुसारको स्तर सुनिश्चित हुन सकेन भने त्यहाँ चाहिँ सिक्ने क्रममा पनि केही त्रुटिहरू भए। त्यसपछि अर्को कुरो मानसिकता हो। यो मानसिकता के भने हामी यति ज्यादा चाहिँ अब धेरै कठोर शब्द त प्रयोग नगरौँ, तर औपनिवेशिक चरित्रको हाम्रो प्राज्ञिक जमात तयार भयो नेपालमा। त्यो जमातले के गर्यो भन्दाखेरि अङ्ग्रेजीलाई चाहिँ उसले एकदमै ठुलो आफ्नो शक्ति सञ्चयको अथवा प्राज्ञिक बहसको विद्वत्ताको एउटा चाहिँ सबभन्दा ठुलो केन्द्रमा जोड्यो त्यसले। अनि नेपालीलाई उसले गौण बनाइदियो। नेपालीलाई उसले यो नभएन हुन्छ, यो यसको महत्त्व छैन, हामीले जान्ने अङ्ग्रेजी नै हो भन्ने कारणले उसले के गरिदियो भने त्यसलाई एउटा चाहिँ आवश्यक ठानेन। त्यो भएर हजुरले उठाएको कुरा मलाई सबैतिर लागु हुन्छ, सञ्चार जगतको नि अथवा भनौँ हामीले नेपाली अब जति हाम्रो कार्यप्रणाली छ सरकारी अफिसमा पनि त्यही हो। सरकारी अफिसमा अङ्ग्रेजी जानेको छ भने वाइ वाइ भयो, नेपाली नजाने पनि हुन्छ भन्ने कुरा भएको छ। त्यो भनेको त वास्तव नेपालको लागि त त्यो एउटा चाहिँ अव्यवहारिक कुरा हो कि नेपाली नजानेकन त उसको चाहिँ सञ्चार सम्पर्क, यहाँको भाषिक ताकत त उसले प्राप्त गर्दैन नि त। तर हामीले के भन्यो भने अङ्ग्रेजीलाई बढी आकलन गर्ने र नेपालीलाई कमजोर ठानेर चाहिँ त्यसलाई उपेक्षा गर्ने कुरा चाहिँ भोलि गएर त्यो हाम्रो विद्यार्थीको लागि, हाम्रै भविष्यको लागि पनि हानिकारक। किनभने नेपालको एउटा व्यापक प्रयोगको भाषा नेपाली नै हो। त्यस कारणले यदि हामीले नेपालीमा दक्षता स्थापित गरेनौँ, दक्षता प्राप्त गरेनौँ भने त त्यसको कम्पिटन्सीको कारणले त उसलाई क्षति हुन्छ। त्यसै हामीले के भने अङ्ग्रेजी जानेर सबै कुरा हुन्छ भन्ने कुरा त्यो भ्रम हो, त्यो नितान्त गलत कुरा हो। त्यसले गर्दाखेरि अङ्ग्रेजी बरु चाहिँ अलिकति टाढा पुर्याएर बिस्तारै सिक्दा पनि भयो। नेपालभित्रको लागि त अब संसारको सबभन्दा सबल पक्ष भनेको नेपाली नै हो। तर हामी हजुरले हामीले जो उठाइरहेको छ एउटा यसको के हुन्छ भने नेपाली भाषा दोस्रो भाषाको रूपमा राम्रो बनाउनुको लागि पनि मातृभाषाको जग बलियो हुनु पऱ्यो क्या। जस्तै कुनै मातृभाषाको एउटा चाहिँ हामीले अभ्यास गर्न पाएनौँ, आफ्नो मातृभाषा चाहिँ शिक्षामा अभ्यासमा आएन, घर परिवारमा पनि त्यो भाषा टुट्यो भने त्यसको दोस्रो भाषा पनि कमजोर हुन्छ क्या। सिद्धान्त यो के हो भने हामीले अहिले बुझेका छैनौँ। जस्तै नेपाल भाषाकै हजुरले अघि उदाहरण दिनुभएको थियो, नेपाल भाषामा यदि पकड बढाउने हो भने हामीले के गर्नु पर्यो भन्दाखेरि त्यो पहिला त नेपाल भाषा घरमा प्रयोग गर्नु पर्यो, अभिभावकहरूले त्यसलाई चाहिँ सम्प्रेषण गरिदिनु पर्यो। अनि नेपाल भाषा राम्रो छ भने नेपाली पनि राम्रो हुन्छ। अनि नेपाल भाषा र नेपालीको सँगसँगैको एउटा चाहिँ अभ्यासबाट अङ्ग्रेजी पनि राम्रो हुन्छ। त्यही भएर यो भाषाहरू एउटाबाट अर्को चाहिँ एकदमै पृथक छन् भन्ने भन्दा ती भाषाहरूको जो जग छ नि त्यो जग चाहिँ एउटै हो क्या। त्यस कारणले गर्दा हामीलाई के भने अङ्ग्रेजी कमजोर हुनुको कारण चाहिँ नेपाली कमजोर भएको हो, नेपाली कमजोर हुनुको कारण चाहिँ मातृभाषाको जग नपाएको हो। त्यस कारणले त्यो जगहरू जोडियो भने भाषाहरू चाहिँ सुदृढ भएर जान्छन्। अनि कतिपय कुरामा हाम्रो बुझाइ पनि नपुगेको छ। त्यसले नेपाली भाषा मातृभाषाको त्यो विरुद्धमा लैजाने अथवा मातृभाषाको अभ्यासलाई नेपालीको एउटा ढङ्गले चाहिँ अलिकति अनपेक्षित ठान्ने कुरा चाहिँ एकदमै त्यो मिलेको छैन। त्यस कारणले गर्दा हामीले के गर्नुपर्छ भने नेपाली भाषाको सुदृढीकरणको लागि मातृभाषालाई पनि समुचित स्थान दिनुपर्ने आवश्यकता छ।
तपाईँ नेपाल सरकारको सचिवमा पनि काम गर्नुभयो होइन, एक हिसाबले भने विद्यालय शिक्षादेखि विश्वविद्यालय तहसम्मको शिक्षाको निगरानी गर्ने, त्यसका प्रशासनिक काम गर्ने र पढाउने कुरामा र रिसर्च गर्ने कुरामा त आजसम्म पनि लागिरहनु भएको छ। काठमाडौँ युनिभर्सिटी, सुदूरपश्चिम विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय सबैमा संलग्न हुनुहुन्छ। हाम्रो देशको शिक्षा प्रणाली हामीले चाहे अनुसार हाम्रा विद्यार्थीहरू चाहिँ बाहिर जानु नपर्ने यी रोजगारमूलक शिक्षा हामीले किन दिन सकेनौँ?
अब मूल कुरा चाहिँ हाम्रो राज्य प्रणालीको सबभन्दा एउटा चाहिँ भनौँ न अब नीतिगत समस्या हो त्यो, होइन। राज्य प्रणालीको भने हामी सबै, मैले पनि आफ्नो त्यसको प्रायश्चित गर्नुपर्छ, जो जहाँ छौँ हामीले आफ्नो ठाउँबाट चाहिँ हाम्रा गल्तीको एउटा चाहिँ प्रायश्चित गर्नुपर्ने बेला हो यो। किन हाम्रा नानीहरूको, हाम्रा युवाहरूको यो देशप्रतिको विकर्षण भयो, उसले चाहिँ पलायनमुखी प्रवृत्ति त्यतिकै आएको त होइन नि त। त्यसको मूल कारण भने त शिक्षा नै हो। किन हाम्रो शिक्षालाई हामीले एकदमै यो बाह्यमुखी बनायौँ, त्यसले अन्तर्मुखी हाम्रो यहाँको जो विरासत छ, ज्ञानको परम्परा छ, भनौँ न नेपाल जति भाग्यशाली त संसारमा कुनै मुलुकै छैन। हामी जस्तै भनौँ नेपालमा 5वटा दर्शन त स्थापित दर्शन हो नि, होइन। जस्तो तपाईँ भनौँ न अब सुदूरपश्चिमको कुरा गर्नुभयो अथवा नेपालभरिकै कुरा गर्नुभयो भने कैलाश सभ्यता भनेको ज्ञानको यो कुनै संसारको अरू ज्ञानसित तुलनै गर्न सक्ने एउटा ठुलो दर्शन हो त्यो, होइन। त्यस्तै गरी तपाईँले अब अलिकति हेर्नुहुन्छ भने यतातिर हाम्रो साङ्ख्य दर्शन, साङ्ख्य दर्शनको आधारले गीता निर्माण भयो। संसारको दर्शनको जग भनेको साङ्ख्य दर्शन हो, त्यो पनि कपिलवस्तुमा निर्माण भएको, कपिल मुनिको नामबाट साङ्ख्य दर्शनको स्थान त्यहाँ सुनिश्चित भयो। त्यस्तै हजुर बुद्ध परम्पराको बौद्धिक दर्शन छ, होइन। त्यसपछि अब यता विदेह परम्पराको जो अष्टावक्रको दर्शन छ, त्योभन्दा ठुलो दर्शनै छैन संसारमा। अनि मुन्दुम दर्शन जसले हाम्रो चाहिँ किराँत सभ्यता, हाम्रो हिमाली सभ्यताको एउटा अत्यन्त आधारस्तम्भको रूपमा काम गरेको छ। अरू थुप्रै भनौँ सयौँ त्यस्ता दर्शनबाट हाम्रो जीवन चलिरहेछ। हाम्रो जीवनको मूल बाटो भनेको त विचारको जगमा त तिनै दर्शन छन्। तर हाम्रो शिक्षा के भयो? बेखबर रह्यो। हाम्रो शिक्षाले हाम्रो ज्ञान परम्परालाई खण्डित गरेको कारणले हाम्रा नानीहरूको नेपालप्रतिको सम्बन्ध टुट्यो नि त्यहाँ त। जे छ बाहिर छ, नेपालमा के पनि छैन भन्ने भ्रमबाट हामी जस्ता मान्छेहरूले हाम्रो नानीहरूलाई तयार गऱ्यौँ। त अहिले हामी त्यसलाई चाहिँ प्रायश्चित गरिरहेको छौँ। त्यसको जो एउटा क्षतिको एउटा हाम्रो अहिले जे जति प्रकट भएको अवस्था छ त्यसको परिणाम त देखिसक्यौँ। त्यस कारण मलाई लाग्छ एउटा ढङ्गले हजुरले भने जस्तो हाम्रो पुनर्प्राप्ति कसरी गर्ने, हाम्रो टुटेको ज्ञानको परम्परालाई पुनर्प्राप्ति कसरी गर्ने, हाम्रो शिक्षकलाई त्यसप्रति अलि सचेत बनाउने, शिक्षकको तयारी पनि त्यसमा जरुरी छ। र मूल कुरा भनेको के भने हाम्रो जो बौद्धिक जमात छ, हाम्रो जो अलिकति आफूलाई ज्यादा बुझेको ठान्ने एउटा चाहिँ भ्रम बोकेका मान्छे छौँ नि हामी जस्ता मान्छे, हाम्रै कारणले देश बिग्रेको ठान्छु म। किनभने अरू मुलुकमा जानुहोस् न, पहिला उसले आफ्नो स्वाभिमान, आफ्नो ज्ञान, आफ्नो विज्ञान, आफ्नो जो जीवन छ त्यो जीवनलाई स्थापित गरेर हरेक कुराको आधार निर्माण गर्छ। हाम्रो के भने त्यसलाई मेटाइदिन्छौँ, आफ्नो ज्ञानलाई, आफ्नो विगतको परम्परालाई मेटाएर अनि एउटा कृत्रिम किसिमको संसारमा हामी जोडिएका छौँ, होइन। त्यस्तो कहिलेकाहीँ हामी भन्छ नि यो हाम्रो नष्टे मूले नैव शाखा न पत्रम हो क्या यो चाहिँ, होइन। हाम्रो के भइदियो, मूल चाहिँ सकिसक्यो अनि हाँगापातले पनि काम गर्दैन, त्यो सुकिसक्यो। त्यस कारणले हाम्रो नानीहरूलाई हामीले अलिकति हाम्रो जीवनमा हाम्रो एउटा चाहिँ जो विगतको विरासत छ, जो गर्व गर्ने कुरा छ नि, त्यसमा जोड्यो भने हजुरले भने जस्तो नेपालमा आश लाग्ने कुरा हुनसक्छ, रूपान्तरण हुनसक्छ, हामी पुनः एउटा चाहिँ त्यो गर्व गर्ने लायकको एउटा चाहिँ समाज बनाउन सक्छौँ। होइन भने जम्मै अब चाहिँ अङ्ग्रेजीकरण गर्ने, बाह्य कुराको सिको गर्ने, आयातित गर्ने, पाठ्यक्रम आयातित, पठन पाठन आयातित, हरेक कुरा आयातित गर्यो भने त नेपालको माटो त सकिन्छ नि।
तपाईँको दृष्टिमा हामीले हाम्रो माटो सुहाउँदो पाठ्यक्रम किन निर्माण गर्न सक्दैनौँ?
त्यसमा पनि प्रभाव त बाहिरकै भयो नि त। हामीले के भने बाहिरबाट पढेर आयौँ, हामीले आफ्नो ज्ञान पनि बाहिरबाटै पढ्यौँ, बाहिरबाट ल्यायौँ, अनि त्यो बाहिरको कुरालाई चाहिँ हामीले एकदमै त्यसको सेलिब्रेसन गऱ्यौँ, सम्मान गऱ्यौँ, जे छ त्यही त्यसलाई पूर्ण मान्यौँ। अब हाम्रो कुरालाई चाहिँ पूर्ण थियो, तर त्यसलाई चाहिँ हामीले अस्तित्वबाट मेटाइदियौँ। जस्तै त्यसको लागि मकौले मिनट हामीले भन्छौँ, कहिले मकौले भनेको भारतमा जब एउटा औपनिवेशिक रूपमा नेपालको गर्व गर्ने कुरा हामी प्रत्यक्ष रूपमा चाहिँ त्यसरी कुनै बाह्य एउटा शासन प्रणालीमा जोडिएनौँ, होइन, एउटा कलोनियल कन्टेक्स्टमा अथवा औपनिवेशिक रूपमा चाहिँ हामी स्वतन्त्र रह्यौँ। तर वैचारिक रूपमा हामीले जो मकौले मिनट भन्छौँ, 1835मा मकौलेले निर्माण गरेको भारतको भाषा योजना, शिक्षा योजना छ, त्यो योजनाले चाहिँ हामीलाई प्रत्यक्ष रूपमा प्रभाव पार्यो। हाम्रा पढे लेखेका जस्तै बनारस गयौँ, भारततिर गयौँ, हामीले जति जे त्यहाँ सिकेर आयौँ नि, त्यो सिकेको कारणले के भइदियो भन्दाखेरि हामीलाई चाहिँ हाम्रो आफ्नोपनलाई चाहिँ हामीले एकदमै सम्मान गरेनौँ। र बाहिरबाट जस्तै अङ्ग्रेजीको ज्यादा चाहिँ हामीले अब जङ्गबहादुरकै कुरा गरौँ, जङ्गबहादुर जब बेलायतबाट फर्केर आए उहाँको सन्देश नै के थियो, अरू कुरा छोडिदेऊ, तिम्रा लड्कालाई अङ्ग्रेजी पढाऊ भन्नुभयो उहाँले।
उहाँले त्यही देख्नुभयो नि त्यहाँ त। उहाँले के भन्नु, विकास गर्ने कुरा त अङ्ग्रेजी रहेछ भन्नुभयो। अब हामी सबैले त्यही एउटा चाहिँ त्यसलाई रोल मोडल बनाएर त्यसरी चलिरहेको छौँ। हाम्रा विद्वानहरू, हामीले भनेका जो भनौँ न एउटा अज्ञानताले भरिएका विद्वान छौँ नि त हामी त, होइन? ज्ञानको त्यो चेतना चाहिँ छैन, तर विद्वान भनेर हामी चाहिँ भनिरहेको छौँ आफूलाई।
जस्तो योगी नरहरि नाथले राष्ट्रिय शिक्षा योजना नयाँ 28 सालमा जुन सुरु गर्दा तत्कालीन राजालाई यो चाहिँ यो लर्ड म्याकाले शिक्षाले देशलाई क्षति पुर्याउँछ, भोलि देश खरानी हुनसक्छ, त्यस कारणले कम्तीमा हाम्रो पनि पूर्वीय दर्शनलाई पढाउनुपर्छ भनेर दरबारमा पनि विरोध गरेका थिए अरे, होइन? तर बिस्तारै के भयो त भन्दाखेरि मोहम्मद मोहसिन, डाक्टर सुरेश राज शर्मा उहाँहरू त्यो बेलाको शिक्षामा काम गर्ने, उहाँहरूले के गर्नुभयो भन्दाखेरि हाम्रो परम्परागत र यहाँको जुन अघि 5वटा दर्शन भनियो त्योभन्दा बढी दर्शन जुन पढ्दै आएका थिए, वैदिक सनातन हिसाबले आइरहेका थिए, त्यो सबैलाई मेटाएर हामी बाहिरतिर लाग्यौँ। बाहिरतिर लाग्दा के भयो त भन्दाखेरि पूर्व व्यावसायिक शिक्षा भन्ने अनि माटाका ढुङ्गाका ल्याएर यसो स्कुलमा देखाउने, तर गएर चाहिँ वास्तवमा कोपी रोप्नुपर्ने हो कि आलु रोप्नुपर्ने हो कि, व्यावसायिक शिक्षा भनेपछि त रोपेर उपार्जन गर्ने हो नि त, त्यतातिर लागेनौँ। भनेपछि हाम्रो तल्लै लेभलबाट शिक्षाको कमजोरी भयो हो।
एकदम सत्य कुरा हो। अहिले पनि सुरुमा भन्नु भने पाठ्यक्रम निर्माण गर्दा नै हामीले के गरिदियौँ भने त्यो कुरालाई स्थानै दिएनौँ क्या। हामीले हरेक कुरा भनौँ, हाम्रो नानीहरू त यति ज्यादा चाहिँ त्यसमा जोडिएर बसे कि हामीले आफ्नो कुरालाई चाहिँ उनीहरूसित चाहिँ त्यो साक्षात्कार गर्ने अवसरै दिएनौँ। हामीले जे जति गऱ्यौँ बाह्य कुराको मात्रै साक्षात्कार भयो, त्यसपछि नेपालप्रति उसको त्यही भनौँ न कुनै सम्बन्धै रहेन। र अब व्यक्तिगत रूपमा कसले के गर्यो भन्ने कुरा विगतको कुरा हो, होइन? जसले जे बुझाएको थियो त्यही गर्ने हो। तर अहिले पनि हाम्रो भनौँ न, अहिले पनि हजुर हेर्नुहुन्छ भने हामीले के गरिरहेको छौँ भन्दाखेरि हाम्रो यहाँको जो यति ठुलो अथाह धरोहर छ नि ज्ञानको, होइन? त्यो पाँचवटा खालि दृष्टान्तमा दिएको, त्यस्ता सयौँ छन् हाम्रा। अब ती कुराको जो वैदिक परम्परा छ, निरन्तरता सनातन परम्परा छ, त्यो परम्परा भनेको त संसारमा कहीँ पनि नभएको ज्ञानको एउटा चाहिँ उर्वर भूमि हो नि यो त। अब हामीले के गर्यौँ, आफ्नो यहाँ चाहिँ यत्रो उर्वर भूमिलाई छोडेर त्यो एउटा चाहिँ कतै न कतै केही नभएको सुक्खा ठाउँलाई चाहिँ हामीले आदर्श मान्यौँ, जहाँ ज्ञानै छैन। त्यसै मलाई चाहिँ हजुरले भने जस्तो ज्ञानको लागि पुनर् एउटा चिन्तन हाम्रो हुनु जरुरी छ। पाठ्यक्रमले त्यो कुरालाई अङ्गीकार गर्नु पर्यो। हाम्रो जगभरि न जति विकास भएका मुलुक छ नि, हामी हजुरले भनौँ यही अब पूर्व एसियाकै कुरा गर्दा अथवा युरोपको कुरा गर्दा जहाँ पनि विकासको एउटा राम्रो स्थान बनेको छ त्यहाँ हेर्नु भने उनीहरूले सबभन्दा पहिला त आफ्नो संस्कृति, आफ्नो धरोहर, आफ्नो ज्ञान, त्यो विगतको परम्परालाई जगमा राखेर मात्रै शिक्षालाई स्थापित गरिरहेको छ नि त। अनि त्यो विकास हुन्छ। विकासको मोडेल नै हाम्रो मिलेको छैन। अहिले अब जस्तै चुनावको कुरा गरिरहेको छौँ, चुनावको कुरा पनि आउलान्, तर त्यो अलिक बहस हुनुपर्छ, बहसै पुगेन। किनभने नेपालको शिक्षाको रूपान्तरण बेगर हाम्रा अहिलेका जटिलता चाहिँ समाधान हुँदैनन्। हामी अत्यन्त गलत बाटोतिर गइसकेका भएर त्यसलाई ट्र्याकमा ल्याउने, त्यसलाई फेरि भनौँ न अब सामान्यीकरण गर्नलाई चाहिँ धेरै मेहनत गर्नुपर्छ। त्यो सम्भव छ, असम्भव छैन, तर त्यसको लागि के भन्नु पाठ्यक्रमको पुनरावलोकन हुनु पर्यो। हाम्रा अहिलेका जति नीतिहरू छन्, सोच छन्, त्यसलाई हामीले चाहिँ विनिर्माण गर्नु पर्यो। अनि विनिर्माण गरेपछि निर्माणतिर लाग्नुपर्छ। अहिले के भइदियो, गलत कुरा छ भने त्यही गलत कुराको पुनरावृत्ति गरेर त हामीलाई कहीँ पनि पुर्याउँदैन त्यसले। त हजुरले भने जस्तो हाम्रो नानीहरूको ज्ञानको जो एउटा सम्बन्ध छ, त्यो सम्बन्ध चाहिँ त्यसरी हाम्रो यहाँको स्थानीय जे भूगोल छ, यहाँको वातावरण छ, पर्यावरण छ, उसको समाज छ, त्यसमा लाने हो भने चाहिँ यी कुरा सहज भएर जान्छन्। तर त्यसबाट खण्डित गऱ्यो भने हामीले अन्त्यमा चाहिँ निराशा मात्रै पाउने हो। त्यस कारण त्यो निराशाबाट मुक्ति पाउनुको लागि पनि शिक्षाको एउटा पुनरावलोकन गर्नु अत्यन्त आवश्यक छ। हजुरले भनेको कुरा एकदम सत्य कुरा हो।
हाम्रा अहिले लगभग अझ बढी नै छन्, 26वटा विश्वविद्यालय त नेपाल सरकारले स्थापनै गरेका पुगिसके होइन। 26वटा विश्वविद्यालयमा त्रिभुवन विश्वविद्यालयमा विद्यार्थीको भार उत्तिकै छ, बाँकी केही विश्वविद्यालयमा त 100जना विद्यार्थी, 200जना, 500भन्दा मुनि छन् होइन विश्वविद्यालयका विद्यार्थी। यो विश्वविद्यालयका विद्यार्थी चाहिँ पढिसकेपछि जागिर पाएका छन् भनेर ग्यारेन्टी दिन सक्ने विश्वविद्यालय देखिएनन्। के का आधारमा यी विश्वविद्यालय खोलिए?
त्यसमा दुईवटा कुरा भयो। पहिलो कुरो के भने अब विश्वविद्यालयको विशेषकृत अवस्था पनि यसबाट बुझ्नुपर्ने हुन्छ हामीले होइन। त्रिभुवन विश्वविद्यालय आफैमा एउटा नेपालको सबभन्दा ठुलो विरासत बोकेको, देशभरि फैलिएको एउटा भनौँ न महत्त्वपूर्ण संरचना हो।
त्यस कारणले गर्दा र विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय नै त्यही रूपमा रहनुपर्छ भन्ने कुरा पनि सायद अहिले हाम्रो जो विशेषकृत छ नि, ज्ञानको विस्तार गर्ने, नयाँ ढङ्गले जाने एउटा एउटा वैशिष्ट्य प्राप्त विश्वविद्यालयको पनि हामीलाई खाँचो छ। दोस्रो कुरा के हो भन्दाखेरि जुन किसिमले हामीले अब विश्वविद्यालयको कल्पना गऱ्यौँ नि, कल्पना गरेको कुरा चाहिँ विश्वविद्यालय भनेको ज्ञानको अनुशीलन गर्ने सबभन्दा ठुलो आधार हो त्यो, होइन? जागिर जोडिएला नजोडिएला त्यो पछिको कुरा हो। विश्वविद्यालयको काम जागिर दिने मात्रै होइन, विश्वविद्यालयको काम भनेको चिन्तन गर्ने, राम्रो मान्छे बनाउने हो त्यो। राम्रो मान्छे भनेको जागिरले मात्रै राम्रो मान्छे भन्दैन नि त, विचारमा राम्रो हुनु पर्यो, असल मान्छे भनौँ न, असल मान्छे बनाउने, त्यसको आधार निर्माण गर्ने भने विश्वविद्यालयले हो।
राम्रो मान्छे बनायो भने त जागिर पनि पाउँछ नि त,
पाइहाल्छ, स्वतः कुरा हो। त्यही भएर चाहिँ जागिरलाई मुख्य मानेर चाहिँ यो विश्वविद्यालयको कार्यप्रणाली जोडिनुभन्दा पनि पहिला त मान्छेको एउटा चाहिँ स्वरूपमा हामीले एकदमै महत्त्वपूर्ण योगदान गर्ने त्यो ताकत राख्नु पर्यो, होइन हजुर? विश्वविद्यालय ताकतवर भयो भने मान्छेको सोच फेरिन्छ, मान्छेको एउटा चाहिँ जीवन प्रणाली नै रूपान्तरित हुन्छ, जागिर त स्वतः त्यहाँ आउने नै भयो। र अर्को कुरो यही सन्दर्भमा हजुरले हेर्दाखेरि के भने नेपालमा एउटा चाहिँ अहिले सोचाइ चाहिँ कसरी हाम्रो बिग्रिएर गएको छ भने अब बाहिर चाहिँ अब जस्तै अब हाम्रो नानीहरू सबै बाहिर जान खोजिरहेछन्, होइन? अब बाहिर जान किन खोजिरहेछन् भने त्यहाँ जागिर पाउँछ, त्यहाँ सबै एउटा चाहिँ अर्कै आकर्षण छ नि त, यो ग्लोबलाइजेसन छ, जो बजारमुखी हाम्रो चिन्तन छ, त्यो चिन्तनले पनि हाम्रो विश्वविद्यालयको अब विस्तार त भयो, सङ्ख्यामा चाहिँ विस्तार भयो, तर त्यो विश्वविद्यालयको मूल एउटा चाहिँ आफ्नो ध्येय के हो, के प्राप्त गर्छ त्यसले, होइन? जस्तै हजुर भनौँ न, त्यही कुरा एउटाले पनि त्यही गरिरहेछ, अर्को पनि त्यही गरिरहेछ, अर्को पनि त्यही गरिरहेछ भने त्यसको वैशिष्ट्य त्यहाँ रहँदैन। तर मलाई चाहिँ एउटा पहिचानसहितको विश्वविद्यालयको आफ्नो स्वरूप त्यसले ग्रहण गर्नुपर्ने हुन्छ, उसले औचित्य स्थापित गर्नु पऱ्यो नि त, होइन? उही कुरा हो भने त विश्वविद्यालयको काम पनि भएन। त्यस कारणले त्यसको एउटा चाहिँ हाम्रो अहिले प्रतिस्पर्धा भएको कारणले अब हाम्रो नानीहरू सबै बाहिर गइरहेछन् भने त्यो सेवा, त्यो ज्ञानको एउटा चाहिँ विश्वसनीय आधार नेपालमै निर्माण हुनुपर्छ भन्ने त्यो सम्प्रेषण पनि गर्न सक्नु पऱ्यो। किन हाम्रो नानीहरू त अहिले त भनौँ न कतिपय अप्ठ्यारोमा त एकदमै नेपालमा यो छैन, नेपालमा यो प्राप्त हुँदैन भन्ने एउटा चाहिँ बुझाइले पनि बाहिर गइरहेछ नि त। तर त्यसलाई नेपालमै जोड्न पाइयो भने अहिले हाम्रो चाहिँ दुईवटा क्षतिबाट जोगिन्छ। एउटा कुरो बाहिर सिकेर आएको ज्ञानले नेपालमा ठ्याक्कै योगदान नगर्न सक्छ। यहाँको जो आफ्नो अवस्था छ, यहाँको सिचुएटेड भन्छ नि कहिलेकाहीँ, त्यसलाई कसरी सिचुएट गर्ने भन्ने कुरा त अलिकति जटिल छ। त्यस कारण हजुर उठाएको कुरा के हो भने विश्वविद्यालयको पहिलो कुरो त आफ्नो पहिचान पनि उसले सोच्नु पऱ्यो, म के को लागि स्थापित भएँ भन्ने कुरा विश्वविद्यालय पनि एउटा आफ्नो परीक्षण गर्ने त्यो अभ्यासमा चाहिँ लाग्नुपर्छ। दोस्रो कुरो अब हामीले त प्रतिस्पर्धा गरिरहेछौँ, विश्व जगतमा प्रतिस्पर्धा छ, खुला समाज छ भने हाम्रा नानीहरू सबै बाहिर गइरहेछन् भने स्रोत पनि गएको छ, हाम्रो जनशक्ति पनि गएको छ, बाहिर गएको मान्छे नेपाल नआउनु पनि सक्छ। त्यस कारणले हामीले त धेरै ठुलो क्षति भइरहेछ। त त्यो जनशक्तिलाई नेपालमै जस्तै चाहना अनुसारको शिक्षा दिन पायो भने त नेपाललाई त हरेक हिसाबले फाइदा हुनसक्छ। यो चिन्तनबाट हामी जानुपर्छ। त्यसको लागि पनि के हो भने हजुरको अलिकति एउटा चाहिँ त्यसको विहङ्गम कार्यप्रणाली बन्नुपर्छ। अहिले अलिक कृत्रिम किसिमको विश्वविद्यालयको कार्यप्रणालीमा हामी छौँ, त्यो कृत्रिमभन्दा पनि सही रूपमा ज्ञानको चिन्तन गर्ने, ज्ञानको एउटा चाहिँ अनुशीलन गर्ने हिसाबले चाहिँ हामीले विश्वविद्यालयलाई त्यो रूपमा रूपान्तरण गर्नु चाहिँ पर्ने हामीले सबैले बुझेको कुरा हो त्यो।
अहिले यो पछिल्लो समय नेपालको राजनीति क्षितिजमा बौद्धिक समुदायहरू धेरै टाढा हुन थालेको होइन, राजनीतिभन्दा अलिक पर बस्न खोजेको, चिन्तन मनन गरेको व्यक्तित्वहरू चाहिँ त्यतातिर नजरै नलागेको अवस्था, अनि एक हिसाबले भन्ने हो भने गोठाले प्रवृत्ति राजनीतिमा हाबी किन भएको यसरी?
त्यो त थाहा छैन मलाई, तर अब म त्यसको धेरै त्यति जानकारी छैन। तर भए पनि के हुन्छ भने अब यसमा चाहिँ हामीले हेर्नुपर्ने भनेको कतिपय कुरा चाहिँ अहिले हाम्रो जो एउटा लाभको कार्यप्रणालीमा जोडिया छ क्या, हाम्रो राजनीति भने लाभमा गयो क्या। राजनीति भने त सबैको नीति भनेको त राजनीति हो नि त, होइन? भनौँ न अन्तिममा त सबै नीतिलाई व्यवस्थित गर्ने, त्यसको बाटो बनाउने, एउटा मार्गचित्र भनौँ न, सबै नीतिको महानीति भनेको राजनीति हो। तर राजनीति नै अब अलिकति कलुषित भयो, राजनीति लाभकातिर ज्यादा डोरिएपछि त अरू नीति त प्रदूषित भइहाल्छ होइन। त्यस कारणले गर्दा हजुरले भने जस्तो मूलमै हामीले केही न केही यसमा चाहिँ अब विश्लेषण चिन्तन गर्नुपर्ने कुरा पनि एकदम जरुरी देखिन्छ। र
जस्तो समाजले, राज्यका नागरिकले राम्रो भनेर ठानेको मान्छे नै के बोल्छ भने घिसार्छु भन्छ, रुखमा बाँध्छु भन्छ, खोरमा थुन्छु भन्छ। एउटा भन्नुहोस् त, एउटा राज्यले मानेको, उसले मानक, ऊ नेता हुन लायक भनेर सबैले मानेको मान्छेले त सबैलाई आदर भक्तिपूर्वक बोल्नुपर्छ होइन? बोली चाली रहन सहन सबै कुरा राजनीतिमा हेरिँदैन। भनेपछि हाम्रो नेपाली भूगोल, हाम्रो नेपाली संस्कृति, हाम्रो रहन सहन, हाम्रा बोलीचाली, हाम्रा व्यवहारले राजनीतिलाई प्रभाव पार्दैन।
एकदमै हजुरले भनेको कुरो हामीलाई धेरैलाई पीडादायी छ, त्यो सबैलाई पीडादायी छ। किनभने यति अब त्यो एउटा उच्छृङ्खल उरुन्ठ्यौलो तत्काल आवेगमा ल्याउने मान्छेलाई दिग्भ्रमित पार्ने भनौँ न, त्यसले गर्दा के हुन्छ भने अब नानीहरूमा भनौँ न, हामी त अब हामीलाई त्यसले प्रभाव नपार्ला, हामीलाई पनि कहिले बहकाइदिन्छ नि। अहिलेको यो सोसियल मिडिया छ, गाली गलौज छ, उसले शालीन भएर उसको शालीनता भन्दा पनि एउटा चाहिँ कुसंस्कारको अभिव्यक्ति हो नि त्यो त। त्यसले संस्कार पाएन, कमजोरी हाम्रै हो, किन हाम्रो परिवारले हाम्रो समाजले त्यसलाई संस्कारयुक्त बनाएन, त्यसलाई दिग्भ्रमित बनायौँ, त्यसलाई एउटा चाहिँ के बनायो भने नेपाली समाजको कुरूप चित्रण हो क्या त्यो, गाली गलौज गर्ने, अहिले नै त्यसलाई सिद्ध्याइदिन्छु भन्ने, त्यो मान्छेमा जो आक्रोशको एउटा चाहिँ त्यसले अहिले एउटा चाहिँ भनौँ न आवेग निर्माण गरेको छ नि, त्यो भनेको हामीलाई धेरै हानि पुर्याउँछ। हाम्रो विगत पनि हामीले भोग्यौँ होइन, त्यो विगतको क्षति अहिले पनि आपूर्ण भएको छैन नि त। कति वर्षमा हामी पीडाबाटै छौँ। अझै त्यो आवेगबाट जुन शालीन भएर एउटा चाहिँ सही किसिमको अभिव्यक्तिले वाणी भने मैले त्यही भनौँ हजुरलाई भने शब्द ब्रह्म भनेको वाणी भनेको यति शक्तिशाली हुन्छ, त्यो एउटा चाहिँ हाम्रो मुखबाट निस्केपछि त्यो हराउँदैन, त्यो त ब्रह्ममा रहिरहन्छ। त्यसको प्रभाव त अचेतन चेतन सम्पूर्ण कुराले हामीलाई चाहिँ त्यसरी निर्देशित गर्ने भएको भएर हाम्रा नानीहरूमा हाम्रो जो नयाँ पिँढी छ त्यसलाई उद्वेलित गर्ने नयाँ किसिमका त्यस्ता चाहिँ तरङ्गित हुने गरिकन शब्दको एउटा चाहिँ कुरूप प्रस्तुतिबाट चाहिँ हाम्रो धेरै ठुलो क्षति भएको छ। नेपाली समाजलाई एउटा चाहिँ त्यसले भनौँ न अब राम्रो जो हाम्रो विगतको एउटा निरन्तर स्थापित भएको अनुशीलन परम्परा छ त्यसलाई चाहिँ त्यसले एउटा चाहिँ उरेन्ठ्यौलो किसिमले प्रस्तुत गरेको छ। त्यस्तो एउटा दुःखद कुरा हो। फेरि राजनीतिमा लाग्ने मान्छेले एउटा राम्रो नमुना दिने हो, रोल मोडेल हो नि त। राजनीतिको रोल मोडेलिङ भनेको सही भयो भने त्यसले नेपाललाई सही बाटो लैजान्छ, होइन कुरूप चित्रण गर्यो जस्तै भनौँ अब राजनीतिमा त कुरूप मान्छेले जित्न सक्छ नि, राजनीति जित्नु भनेको ठुलो कुरो छैन नि। हामीले देख्यौँ नि कुरूप मान्छेले राजनीतिमा हाबी भएर राजनीतिको नेतृत्व लिएर संसारलाई कुरूप बनाएको छ। नेपालमा पनि त्यो हुनसक्छ, थाहा छैन मलाई। तर के भने हाम्रो राजनेताले सोच्नुपर्ने के भने राजनेता हो नि त्यो त। राजनेता ऊ चाहिँ एउटा सामान्य उरुन्ठ्यौलो एउटा चाहिँ त्यतै त्यो भनौँ न अब एउटा दिग्भ्रमित पार्ने मान्छे होइन। त्यसले चिन्तन गर्नु पर्यो के बोल्ने के नबोल्ने, नेपालको लागि के ठिक छ, दशौँ पुस्तासम्म त्यसले प्रभाव पार्छ। त्यस कारणले मलाई छ हजुरले भने जस्तो यो एउटा गम्भीर समस्या हो। जति यसलाई उच्छृङ्खल बनायो हाम्रो समाजको जग त्यतिकै भत्किन्छ, हल्लिन्छ, बिग्रिन्छ। अलिकति जिम्मेवारी बोध चाहिँ हुनुपर्छ जस्तो मलाई पनि लागेको छ यो।
जस्तो हामीले भाषाकै यहाँ कुरा गरौँ, भाषाकै प्रयोग हुन्छ। कसैलाई तँ भनेर बोलायो भने उसले मलाई हेपो भन्ने हुन्छ होइन, तिमी भनौ भन्दासम्म पनि हेपो। तर एउटा ठुलो मान्छे असल बनेर तपाईँ भनौँ भने त त्यही शब्दले उसलाई सम्मान दियो नि होइन। भनेपछि हामीले हाम्रो भाषा प्रयोग गर्न कति कन्जुसाइ गरेका कि परिवारमा नसिकाएको हो कि स्कुलमा नपढाएको हो कि हामीले सबैलाई आधार्थी शब्दको प्रयोग गरौँ भनेर भन्न किन नसकेको हामीले?
त्यसमा त अब एउटालाई मात्र दोष दिने कुरा पनि छैन होइन, कतिपय हाम्रो पनि कमजोरी भयो। हजुर हामी सबै त्यसमा जोडिया छौँ, हाम्रो रोल मोडेलिङ भएन नि त। यी कुराको घरबाटै एउटा चाहिँ अभ्यास हुनुपर्ने हो। अब घरमा पनि के आयो, यो मिडिया छ नि त, हजुरले एउटा ढङ्गको विगतको एउटा चाहिँ जो अरूलाई सम्मान गर्ने, भाषाको समुचित प्रयोग गर्ने, भाषा भनेको भौतिक कुरा होइन क्या, मैले भाषालाई अभौतिक भन्छु। भाषा यति हजुरको सूक्ष्म स्वरूप हो जसले हजुरको चरित्र, हजुरको एउटा भित्रको भावना, यी सबै कुरालाई प्रतिनिधित्व गर्छ नि त। अब त्यो बुझाइ चाहिँ हाम्रो बौद्धिक समाजमा पनि भएन, बौद्धिक जगतले पनि त्यति बुझ्न सकेन। बौद्धिक जगत भने पनि कस्तो लाग्छ मलाई भन्दाखेरि त त्यो जगतले पनि यो कुराको पारख गर्नै सकेको छैन, त्यो पनि लहरबाजीमा जान्छ कि चिन्तनै छैन नि मान्छेलाई। के भने जस्तै अब सोसियल मिडिया भनौँ न, त्यसले एउटा तरङ्ग ल्याइदिन्छ, हजुरलाई दिग्भ्रमित गरिदिन्छ, त्यो त नसा हो नि त।
होइन, हजुरले त्यो सोसल मिडियाको जो त्यो इन्जेक्टेड भाषामा उसले त्यो इन्जेक्सन दिएको भाषामा चाहिँ दिग्भ्रमित भएर गर्नु, त्यसले त्यसलाई नै ठिक ठान्छ क्या, उसले त्यो चेतना गुमाइदिन्छ। त्यही कारणले भाषाको अभिव्यक्ति भनेको हाम्रो एउटा यति ठुलो तरङ्ग हो। त्यो तरङ्गले हाम्रो चिन्तन, सोच, हाम्रो संस्कार सम्पूर्ण कुरालाई प्रभावित गर्छ। त त्यसको खण्डन कहाँनिर भयो भने शिक्षामै भयो। किनभने शिक्षामा शिक्षक कसलाई बनायौँ, कस्तो मान्छेले चाहिँ पठन पाठनमा आफ्नो नेतृत्व निर्वाह गर्यो भन्ने कुरा चाहिँ एकदम जरुरी छ। किनभने शिक्षकको चयन भनेको सबभन्दा ठुलो समाज निर्माणको एउटा प्रमुख पक्ष हो। किनभने सबभन्दा ठुलो सारथी भनेको शिक्षक हो नि त। हजुर हामी यहाँ छौँ, हामीलाई बनाउने, हाम्रो निर्माण गर्ने सारथी त शिक्षक हो नि त। त्यस कारणले समाजमा भएका कमजोरीलाई पनि शिक्षकले त्यसलाई सुधार गरेर त्यो कुरा गर्न सक्नु पर्थ्यो। त्यस कारण मलाई चाहिँ अब हामी सबैले शिक्षामा काम गरिरहेका छौँ, हाम्रो कमजोरी हामी आफैले पनि आत्मसात गर्नुपर्छ, सुधार्नुपर्छ। अहिले जे भाषाको प्रयोग भइरहेछ, आदरार्थी शब्दको प्रयोग कसरी गर्ने, आदरले मात्र होइन कि प्रेम हुनु पर्यो। भाषामा प्रेम पनि छ नि त। भाषामा कहिलेकाहीँ हजुरले भनौँ न अब के उच्चारण गर्नुभयो, के बोली बोल्नुभयो भन्दा जस्तै हाम्रो म सुदूरपश्चिम हो, हामी जसलाई हामी भनौँ अब तम भन्छौँ होइन, त्यो अब संस्कृतबाट आएको हुनसक्छ होइन, तम भन्छौँ। तम भनेको एउटा आदरार्थी शब्द हो होइन। अब तम भनेको यति ज्यादा हजुर नबने पनि तम भनेको यति ज्यादा सम्मानयुक्त शब्द हो। तम भन्ने बित्तिकै उसले चाहिँ के ठान्छन्, ओहो यसले मलाई चाहिँ त्यो सम्मान गर्यो। एउटा चाहिँ हामी त त्यो आत्मोहम ब्रह्म भन्छौँ नि होइन, त्यो त हाम्रो ब्रह्मचेतनासित त्यसको साक्षात्कार हुन्छ नि त। त्यस कारणले पनि भाषा भनेको चाहिँ हाम्रो मानव दृष्टिकोण पनि हो। हजुरले अरूलाई कसरी हेर्नुहुन्छ, कति प्रेम भाव छ, कुन रूपमा त्यसलाई सामाजिक मर्यादा मान्यतामा चाहिँ राख्नु भएको छ भन्ने कुरा चाहिँ त्यो प्रकट हुने कुरा पनि हो। त्यस कारणले मलाई छ भाषाको शालीन प्रयोगले नहुने कुरा पनि गरिदिन्छ। भने कुनै कुरा सकिएन, गर्न सकिएन भने भाषाको शालीन प्रयोगले त्यो कुरा चाहिँ सहज गरिदिन्छ। त्यो त भाषाको शक्ति हो नि त।
अहिले अब चुनाव नजिकिँदै आइसक्यो होइन, अब हामी 7 दिन 8औं दिनका दिन त हामी भोट दिनै जान्छौँ होइन। भनेको यो चुनावमा कस्तो खालको परिवेश देख्नु भएको छ तपाईँले?
म चाहिँ अब त्यति धेरै चुनावमा त्यति जोडिया छैन, अब मतदाता भएको कारणले मेरो आफ्नो जिम्मेवारी भइ नै हाल्छ। तर मलाई के लाग्छ भने अब कतिपय कुरा राम्रा पनि भएको छन् होइन, कतिपय राम्रा के भने हामीले अलिकति पहिलाको भन्दा सूक्ष्म समीक्षा गर्ने एउटा चाहिँ त्यो अवसर मिलेको छ। पहिलाको चुनाव म अलि मेरो आफ्नै अज्ञानताले, अपरिपक्व अवस्थाले पनि होला, तर म अहिले सूक्ष्म परीक्षणमा छु म होइन। मान्छेले बहकाउमा लाग्ने कि आफ्नो भविष्य हेर्ने, किनभने चुनाव भनेको मतदान हो नि हो त। मतदान भनेको आफ्नो जिम्मेवारी अरूलाई सुम्पिने हो त्यो। त्यही भएर अहिले पनि कुरा आयो नि त, लहडबाजीले त्यो जिम्मेवारी दिने कि 10 चोटि सोचेर यो पात्र, हामी सुपात्र भन्छौँ होइन, पात्र हुनु पऱ्यो नि, सुपात्र हुनु पऱ्यो। त्यस कारणले पात्रको पहिचान गर्ने एउटा अवसर पनि हो चुनाव भनेको। त्यस कारणले मैले अरू कुनै राजनीतिक पार्टीको कुरा भन्दा पनि पात्रको पहिचान हो। त्यो पात्र सही छ कि छैन, त्यसले कहाँ लगेर नेपाललाई चाहिँ आफ्नो एउटा चाहिँ गन्तव्यमा पुर्याउने अवस्था सम्भावना छ भन्दाखेरि सही पात्रको पहिचान गरेर त्यसरी हामीले चाहिँ अलिकति चिन्तनशील हुनुपर्छ। किन लहरबाजीले अरूले भन्यो यसो मेसेज आयो, कसैले यसमा भोट देऊ, यसमा यो गर भनेर भन्यो भने हाम्रो त्यो सम्प्रभुता छ नि, हाम्रो मान्छेभित्रको सम्प्रभुता भनेको भोटको सबभन्दा ठुलो ताकत हो क्या त्यो। त्यस कारणले मत भनेको आफ्नो सम्प्रभुताको एउटा चाहिँ सम्मान गरेर अरूलाई त्यो अधिकार सुम्पिने हो त्यो। त्यस अर्थमा ए भोलि अहिले एउटालाई दिउँ, भोलि बिगाऱ्यो भने फेरि त्यो गरौँला भनेछ, तर कति क्षति हुन्छ त्यसको त, त्यो त फर्किँदैन नि त होइन। जस्तै हिटलरलाई मान्छेले जसले छाने नि, हिटलरलाई छानेपछि त्यो फर्किन सकेन नि, संसारलाई त्यसले एक ढङ्गले अर्को तबाही मचायो। त्यस कारण मैले हिटलरको कल्पना किन गरे भने भोटको ताकत क्या, त्यो पनि लेजिटिमाइज भएको हो नि त। सुरुमा भोटकै ताकतबाट त्यो कुरा आएको हो। त्यसकारण हामीले के भने भोटको ताकत चाहिँ यति ठुलो हुन्छ, दीर्घगामी हुन्छ। अहिलेको एउटा भोटले 20औं वर्ष हाम्रा दशौं सन्ततिलाई चाहिँ प्रभावित गरेको हुन्छ। त्यस कारणले यो त्यति लहरबाजीले सहजै रूपमा चाहिँ ए म यसलाई भोट दिन्छु, यो आछ, यसलाई यो गरेको छ भनेर चाहिँ अलि सतहीभन्दा पनि अलिकति सूक्ष्म किसिमले चिन्तन मनन गर्ने चेतनाको एउटा चाहिँ केही न केही त्यसमा अन्तर सम्बन्ध हामीले जोड्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो तपाईँले बाहिरबाट सरसर्ती हेर्दा हाम्रो अहिले देखिएको निर्वाचन प्रणालीमा एउटा समानुपातिक छ, जहाँ उम्मेदवारको बन्द सूची निर्वाचन आयोगमा निर्वाचन हुनुभन्दा 1-1.5 महिना अगाडि नै बुझाइन्छ र एउटा प्रत्यक्ष उम्मेदवार अब म चुनाव लड्छु भनेर उम्मेदवारी दिन्छ, पार्टीहरूले टिकट दिन्छन् होइन, आफ्नो वारेस पठाउँछन्, कोही स्वतन्त्र रूपमा उठ्छ यसरी। तर समग्रमा हेर्दाखेरि हाम्रो प्रणाली अहिले एउटा उठेको उम्मेदवारले जिल्लाको कुनै ठाउँमा मेरा एजेन्डा यो हुन्, मेरो दलको एजेन्डा दलले जारी नै गरिसकेको घोषणापत्रमा भन्दा हुनेमा घर घर जानुपर्ने होइन, घर घरमा गएर मत माग्नुपर्ने, भोज भतेर लगाउनु पर्ने। आजको समाज पनि सामाजिक सञ्जालले सबैको कुरा लगेको छ, यति ठुलो खर्च गर्नुपर्ने उम्मेदवारहरूको अवस्था बेहाल बनेको छ। अनि हामीहरूले कसरी भोलि भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने भनेर सोच्ने?
यस्तो यस्तो छ। अब हजुरले भनेको कुरो एकदमै गम्भीर कुरा हो होइन। अब हामीले के भने मतदाता कहाँ पुग्नु त पर्यो होइन, पार्टी पनि पुग्नु पर्यो। अब कुनै ठाउँमा पार्टी नपुग्ला
होइन, टिभी छ, रेडियो छ, पत्र पत्रिका छन्, सामाजिक सञ्जाल छन्। आज त नेपालका सबै गृहिणीले, नेपालका सबै मान्छेले मोबाइलमा त्यो टिकटक हेरेर अब चाहिँ उनीहरूले आफ्नो विचार बनाइरहेको हुन्छ भनेपछि उम्मेदवारका घोषणापत्र पार्टीले जारी गरेको त देखिहाल्छ नि।
गरिरहेछन्। यसो छ, त्यो कुरामा एकदमै म पनि चिन्तित छु होइन। मेरो पनि आफ्नो त्यस्तो अलिकति कहिलेकाहीँ यो कुरामा चाहिँ के गर्ने हो जस्तो लाग्छ। हजुरले भनेको कुरो एकदमै महत्त्वपूर्ण कुरा, किनभने अब मानवीय अन्तर्सम्बन्धको हिसाबले एउटा निर्णय गर्ने कुरा आउँछ होइन। जस्तो अब सम्प्रेषण भएका कुराहरू चाहिँ विश्वसनीय छन् भन्ने कुराको सुनिश्चितता पनि छैन नि त अहिले त होइन। जस्तै हजुरको मिडियाको सोसल मिडिया छ, त्यसले चाहिँ अब त्यसको कुनै एउटा सत्यको पारख गर्ने आधार छैन त्यो होइन।
अहिले तपाईँलाई जस्तो मैले देखे अनुसार एमालेकै पनि अहिलेको यङ जेनेरेसन जो चुनावमा लडे, जो उनीहरू एकदम मध्यम निम्नवर्गीय मान्छे छन्, काङ्ग्रेसका पनि निम्नवर्गीय व्यक्तिहरू जो नेविसङ्घका हिजो राजनीति नेतृत्वमा आए, उनीहरू खासै यत्रो ठुलो पुँजीवादको चाहिँ पुँजी सङ्कलन गरेर बसेका मान्छे छैनन्। नेपाली कम्युनिस्टमा गएर चुनाव लडेकाहरू पनि खासै छैनन्, उनीहरू पनि एकदम सिम्पल फ्यामिलीका मान्छे छन्, एकदम साधारण परिवारका। भने यतापट्टि आएर अहिले रासोपामा लडेकाहरूका पनि यसो देखिन्छ पैसै सङ्कलन गर्नुपर्ने, पैसा माग्नुपर्ने, चन्दा उठाउनुपर्ने, अनि यस्तो प्रणालीले कहाँ पुग्छौँ हामी?
त्यो कुरा त एकदमै गलत भयो होइन। मैले पार्टी विशेषको कुरा गर्दा भने यो स्वरूपमा जाने हो भने हजुरले भने चाहिँ कस्तो भने पहिलो प्रश्न जो सोध्नु भएको थियो, पहिलो कुरो चाहिँ हामी कहिलेकाहीँ भन्नु सुसूचित हुनुपर्छ। मतदाता भनेको सुसूचित मतदाता हुनु पर्यो। सुसूचित भनेको को आयो, कसको भाषणमा के भयो, कसको चाहिँ झ्याली कति पिट्यो, कसले के के बजायो भन्ने कुरो भएर। सुसूचित भनेको यसले दीर्घगामी प्रभाव कस्तो पार्छ, मेरो निर्णय चाहिँ मेरो नानीहरूको लागि, मेरा सन्ततिको लागि, सन्ततिको कुरा हो क्या यहाँनिर चाहिँ, अहिले 5 वर्षको कुरा होइन यो, मेरा सन्तति दर सन्तानहरू यसबाट कति लाभ लिन सक्छन्, यो ठिक निर्णय हो कि होइन भन्ने कुराको त्यो चिन्तन गर्नको लागि सत्यापन गर्ने आधारहरू विभिन्न हुन सक्छन्। सत्यापन भनेको भाषण सुने पनि हुनसक्छ, टेलिभिजन रेडियोबाट हुनसक्छ, सामाजिक एउटा संयन्त्रबाट पनि हुनसक्छ, व्यक्ति व्यक्तिको कुरा पनि हुनसक्छ। तर अन्ततः त्यसको संश्लेषण, विश्लेषण, विवेचना गर्ने काम त व्यक्तिकै कुरा हो। दोस्रो कुरा चाहिँ हजुरले भने चाहिँ कस्तो भने यो शोधको कुरा चाहिँ अब हामीले धेरै तडक भडक नगरेर, जस्तै कतिपय ठाउँमा चाहिँ अब यो तडक भडक छैन पनि क्या होइन। सामाजिक रूपमा अब युरोपतिरै हजुर जानु, चुनाव हुने नहुने कुरो थाहै हुँदैन, त्यो बाहिर देखिँदै देखिँदैन, मान्छेले कहिले चुनाव छ भन्ने डायरीमा टिप्या हुन्छ, आफ्नो एउटा चाहिँ बाह्य स्वरूपबाट सबै उसले त्यो बुझिसकेपछि मतदान गर्ने हो। अब हाम्रो यहाँ चाहिँ अलिकति के भने हाम्रो अझै पनि त्यो एउटा जो सचेतना छ, सचेतना प्राप्त गर्नुपर्ने छ। यसको मतलब चाहिँ हाम्रा अभिभावकहरू, हाम्रा मतदाता सचेत छैनन् भन्ने कुरा होइन। तर हाम्रो अहिले पनि के भने अब गाउँठाउँमा छ, दूरदराजमा छ, त्यस्ता विभिन्न किसिमका शैक्षिक हाम्रा चाहिँ जो संरचना निर्माण नभएको कारणले चाहिँ केही कुरा चाहिँ अब त्यसमा टुटफुट होला। तर त्यसमा चाहिँ हजुरले भनेको कुरो चाहिँ मलाई कहिलेकाहीँ के हुन्छ भने शिक्षामा जोडिएको मान्छे चाहिँ बढी विवेकशील र एकदमै सचेत छ भन्ने कुरा गलत हो। त्यो कहिलेकाहीँ मलाई के लाग्छ भने शिक्षा नपाएको मान्छे बढी चिन्तित हुन्छ क्या होइन। उसले चाहिँ औपचारिक शिक्षा प्राप्त नगरेको होला, तर ऊ चाहिँ आफ्ना भविष्यप्रति, आफ्ना भनौँ न अब शाखा दर सन्तानहरूप्रति ज्यादा चाहिँ जिम्मेवार बोध गरेको पनि हुनसक्छ। त्यस कारणले अहिलेको यो मैले सुरुमा पनि भने लहडबाजीले ए को आछ कसले के हो भ्रम छ नि अहिले त होइन। सामाजिक भ्रमले एउटा चाहिँ यो सोसल मिडियाले मान्छेलाई दास बनाएको छ। त्यो भनेको त्यो दासबाट मुक्ति पाउने पनि हो नि त। हजुरले पहिला पहिला डर थियो, अहिले भनौँ न मान्छेलाई, किन पहिला चाहिँ एउटा फरक ढङ्गको त्रास थियो। अहिले चाहिँ सामाजिक मिडियाको त्रास छ मान्छेलाई। भन्दाखेरि लोकतन्त्र भनेको त्रासबाट मुक्ति हो क्या। भने कुनै पनि किसिमको त्रास, मान्छेको त्रास, त्यहाँको हुलको त्रास, त्यहाँको जमघटको त्रास, अहिले त त्रास फैलाइरहेको छ नि, ए हुलका हुल आउँछ, त्यो त्रासमा त्यसलाई बस्नु परिरहेको छ। भन्दाखेरि मलाई चाहिँ एउटा ढङ्गले हरेक विवेकशील मतदाताले त्रासबाट मुक्ति पाउने पनि यसको उद्देश्य हुनुपर्छ। कसले कसलाई कहाँ गएर चाहिँ सही ठाउँमा नेपाललाई, यो देशलाई एउटा ठिक किसिमले चाहिँ व्यवस्थित गर्न सक्छ भन्ने कुरा त्यो हो नि त। होइन, धेरै भद्रगोल गर्न जसले नै सक्छ, देशलाई अराजक बनाइदिने, त्यो चाहिँ भद्रगोल गरिदिने, त्यसलाई चाहिँ अलिकति विभिन्न उद्वेलित गरिदिने कुरा त गाह्रै छैन नि त। हजुरले पनि सक्नुहुन्छ, मैले पनि सक्छु, होइन? तर त्यो त्यतिले पुगेन। हामीलाई त के भने एउटा चाहिँ सही किसिमको एउटा यसको सुनिश्चित एउटा गन्तव्यमा पुर्याइदिनु पर्ने त्यो जिम्मेवारी बोध चाहिँ पार्टी पनि हुनु पर्यो। धेरै त्यसलाई चाहिँ मान्छेलाई एकदमै तरङ्गित पारेर अहिले तत्कालको लाभ लिने भने भोलि तिनका पनि सन्तान यहीँ बस्नुपर्छ नि त। जसले अहिले कडा कुरा गर्ने, जटिल कुरा गर्ने, नेपाललाई दिग्भ्रमित पार्ने भने भोलि तिनका सन्तान यहीँ बस्नुपर्छ, त्यो धोका त तिनले पनि पाउनुपर्छ। त्यस कारण त्यो कुरा नगरिकन एउटा गम्भीरता साथ जिम्मेवारी बोध गरेर नेतृत्वले पनि सोच्नुपर्छ, पार्टीको एउटा जिम्मेवारी पनि त्यो हिसाबले परिलक्षित हुनुपर्छ भन्ने हिसाबले मैले चाहिँ मतदाताहरूको अहिले हजुरको कुरा के जस्तो भाषाकै कुरा गऱ्यौँ, दर्शनको कुरा गऱ्यौँ, नेपालको जीवन प्रणालीको कुरा गऱ्यौँ, कसले त्यो कुराको बोध गरेर नेपाललाई नेपाली बनाउन सक्छ, होइन? नेपाललाई विदेशी बनाएर त के अर्थ रह्यो त, होइन? नेपालीपन चाहियो नि। एकदम बाहिरका कुरा गरिरहेको छ, झ्याली पिट्याएको छ, सोसल मिडियालाई सर्वोपरि ठानेको छ, त्यसले चाहिँ नेपाललाई त कहीँ पनि पुर्याउँदैन। त्यस कारण अलिकति मलाई चाहिँ रैथाने चरित्रमा नेपाललाई कसरी स्थापित गरेर राख्ने, हाम्रो चिन्तनलाई अखण्डित गरेर नेपालको एउटा चाहिँ सम्प्रभुता पनि हामीले सुनिश्चित गर्यो भने यो निर्वाचनको सार्थकता हुन्छ। त्यो हिसाबले मैले सोचेको, मलाई धेरै कुरा थाहा छैन यो बारेमा, होइन? हजुरले सोधेको कुरो चाहिँ मैले अनुरोध गरेँ।
कार्यक्रममा सहभागी हुनुभयो सरलाई धेरै धेरै धन्यवाद।
सरलाई एकदमै धेरै धन्यवाद। मैले आभार व्यक्त गर्छु, हजुरले यो अवसर दिनुभयो, सम्झिदिनु भयो, यो कुरा राख्ने अवसर पनि दिनुभयो, धेरै नमन गर्छु हजुरलाई। नमस्कार।
निर्वाचनमा भाग लिएका उम्मेदवारहरूले, राजनीतिक दलले र नागरिक समाज सबैले सचेतना अपनाउनुपर्छ। भोलि देश निर्माण गर्नका लागि चाहिने आवश्यक नियम कानुन र देशको संविधान संशोधन गर्ने, मुलुक कस्तो बनाउने, वैदेशिक सम्बन्ध कस्तो बनाउने, हाम्रो मौद्रिक अवस्था, उद्योग धन्दा, कल कारखाना र नेपालीलाई कसरी समृद्ध बनाउने, यो चिन्तनमा लानुपर्छ र भातृत्व प्रेममा अगाडि बढ्नुपर्छ। यसले एक हिसाबले भन्यो भने कटुता बढाउने होइन, यसले मित्रता बढाओस्, चुनावले सबैमा सहानुभूति दियोस् र सौहार्दपूर्ण ढङ्गले चुनावमा सबैले भाग लिउन्। यो नै वास्तवमा भन्ने हो भने राजनीतिक दलहरूको चरित्र हो र नेपाल निर्माणका लागि सबै नेपालीले चाहेका पनि यही हो। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रमबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।